Hello guys, welcome back new video. आयो हजुर सन्चै हुनुहुन्छ होला नि, हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ हामी जाँदैछौँ। म तपाईँहरूलाई हाम्रो चिउरी कति भयो भनेर देखाउँछु ल। अस्ति बेलेको आज बल्ल पोका लाउँदै हुनुहुन्छ मम्मीले। दाङ जानुभएको थियो नि त, देख्न सक्नुहुन्छ यहाँ यत्रो भयो चिउरी। ममता हुन्छ, आन्टी नै आउनुभएको छ, देख्न सक्नुहुन्छ। भ्लग बनाएको। अब चाहिँ यहाँ पोका पार्नु लाग्नु भएको छ। त्यही हो साथीहरू, हामीले चाहिँ यहाँ उता पारी ऊ त्यहाँबाट जान्छ अझै ऊ त्यहाँ पारी जानु छ अझ हामीलाई, किनकि यहाँ भाडा ल्याइदिनु भएको थियो क्या, मतलब भाडा उस भएको थियो, अनि त्यही भएर भाडा पुगेन अरे, अनि भाडा ल्याइदिनु थियो, अनि चिउरी पनि लगिदिएर जाने अरे, खानासाना पकाएर जानु पर्ने हुन्छ अहिले। टेक्नोलोजी। सो गाइस, हामी चाहिँ अब जाँदैछौँ, बाटोमा आइसक्यो। बहिनीको हालत त्यस्तो छ, यता हेर्न, संस्कारी भइरहेको छिन् उहाँ, गुन्ने उचाली गुन्ने उचाली उचाली हिँडिरहेको छिन्। हिँड्न गाह्रो भएर मैले चाहिँ झोला बोकेको। के हो? अबि
नागदाजु,
अबि
नागदाजु कता हिँड्नुभएको भन्छ नि।
कहाँ गयो? Oh my God, दुईचोटि भइसक्यो म त्यो भ्लग बनाउँदै हिँडिरहेको बेला। दसैँको पछि घरदेखि आउँदाखेरि घरमा टिका थाप्नु गएको थियौँ साथीहरू, त्यहाँदेखि फर्केर आउँदाखेरि सर्प देखेको यिनीहरूकै बारीमा हो। तर त्यस बेला चाहिँ मैले क्याप्चर गरेको थिएन, मतलब हुन्छ नि त भिडियो भएको रहन्छ, अनि भ्लग पनि हालेको थिएन किनकि हाम्रो वाइफाई बिग्रेको थियो, रिचार्ज हाल्दैन झन् पैसा दिएको, त्यही भएर कति टिकाको दिन रातिसम्म चल्यो। भ्लग बनाएको थिएँ टिकाको दिनको पनि, दसैँको पनि। एडिट गर्दा गर्दै वाइफाई गएको हो, अनि सक्यो। 3-4 दिनसम्म आएन त्यो वाइफाई, फोन गराएको गरी भएर भइरहनु भएको थियो। अनि आज फेरि यस्तो बिचक पाएको छ साथीहरू। साथीहरू यहाँ हेर्नु, पहिरो लडेर बिचोक छ यहाँ, बिचोक कति राम्रो बाटो पर आफै यो त अझ। ओए पानी आउने रहेछ त अहिले फेरि नि, पानी पर्ने भएको छ पहिरो लगाएपछि। माथिबाट पनि गाह्रो छ, धेरै पछि आयो कि मेरो बाटो। साथीहरू हामी चाहिँ यहाँ पहिले गुवा लगाउँथ्यौँ कि यो चौरमा, अनि त्यो पारि त्यो छ नि यो चिउरीमा खेल्ने गर्थ्यौँ क्या त्यो जोक। अनि मैले एकचोटि यहाँ सबै हरायो क्या, देखिन त यहाँ त पुरा सबै उस गरेको कि त्यो हराएछ के के भन्छ त्यो। मैले एउटा फुल पर्ने थियो कि मैले हँस चाहिँ हराएको त्यो काट्दाखेरि मैले यति हराएँ मैले हँस चाहिँ पहिले यस्तो गाली खाएँ अनि मैले पहिले जोक भएको थियो मेरो खोलेर उडाउनु यस्तै गर्दाखेरि यस्तै गर्दाखेरि काटेर फुल गरेर फुल फुलाउने निस्किन्छ यसको चोकले, अनि त्यही भएर यस्तो गाली खायो मैले पहिले। अनि त्यहाँ पारिबाट आउँछन् क्या ग्वाला त्यसै इस यहाँबाट हाम्रो घर यहाँ छ, यहाँ छु, यतासम्म लाउँथेँ मैले पाला गोठाला आउँथ्यौँ हामी यतासम्म। के हो साथीहरू, यस्तो राम्रो गाउँ। म पारिबाट देखाइदिन्छु तपाईँहरूलाई, दामी देखिन्छ। ऊ त्यहाँ माथि फेरि स्वर्गद्वारी हो, त्यहाँ माथि हो, त्यहाँ स्वर्गद्वारी। मम्मी चाहिँ यता छ अनि हामी चाहिँ जाँदैछु उता। पल्लोपट्टिबाट पल्लोपट्टि, पल्लोपट्टिबाट वल्लोपट्टि पुग्नुपर्छ। साथीहरू देख्न सक्नुहुन्छ यो हाम्रो भाउजूको गाउँ। ऊ त्यहाँ माथि छ, यतापट्टि छ भाउजूको गाउँ। माइती घर त देख्नु यहाँ चाहिँ बादल लागेर हिमाल देखिँदै देखिन्न। बहिनी चाहिँ हामी चाहिँ फर्किसकेको छौँ। त्यही हो, त्यहाँ माथि स्वर्गद्वारी छ, त्यो माथि टुप्पामा। त्यही साथीहरू, हामी चाहिँ अब घर फर्किँदैछौँ। अलिक पर गएर म हाम्रो घर देखाउँछु। साथीहरू, यो हाम्रो गाउँ। ऊ त्यहाँ माथिबाट तल फेदसम्म, यहाँसम्म। अनि यहाँ छ हाम्रो घर, यो हाम्रो घर। अनि मावला फेरि ऊ त्यहाँ माथि छ, यतातिर यो हो, यहाँनिर हो। धेरै टाढा पनि छैन क्या, एउटै गाउँमा मावला र घर। यहाँ म कसो कसोसँग रिसाएको छु। मलाई आमा खाने खाना दिएन यसले। तँलाई फकाउन आउँदैन? मुला अघिदेखि रिसाइरहेको छु नि, आधी बाटोदेखि म रिसाएको। हेर, फकाउनु त सुसाएको छैन कि, फकाउँदैन यहाँ चाहिँ। बाल्दै छैन त्यसले। अमला साथीहरू।
के खानु लागेको?
के अरे?
के खानु लागेको?
कति औषधि हुन्छ नि पागल फेरि। मस्त ती भए, मस्त ती भए, राम्रोसँग जाने फेरि।
मैं नहीं जाऊंगी।
त्यो दामी छ क्या, झोप्पा झोप्पा छ हेर्नु। ओए खस्यो। Oh my God.
आऊ टिप्न। हालिकन। हालिकन।
Oh my God. हेर्नु साथीहरू, ल साथीहरू, यहाँ मेरो बिजोग छ। बाटोमा हिँड्दा एक्कासी अरिङ्गालले टोक्दै हामीहरू यसरी बाँडेर यहाँ बाहिर बर्कीले ढाकेछ। घर आइपुग्नु लाग्यो, घर त्यति छ। बहिनीहरूले पसल पठाएर आएको छु म यहाँ जान नसक्ने हालतमा। राति मास्ती कसरी जाने होला? खाना पकाउने भन्नु त मम्मीले पसल जान सक्ने हालतमा पुगिसकेको छुइनँ। तपाईँलाई चाहिँ म एउटा चिज देखाउनलाई चाहिँ भिडियो बनाएको।
हेर्नु, पुरा देख्नुहुन्थ्यो। मोबाइल राम्रो छैन, राम्रो भएको भए राम्रो देखिन्थ्यो होला। क्यामेरामा कचरा छ, मोबाइलमा कचरा छ। सो यस्तै आजको भिडियो यति नै। मेरो चाहिँ हालत खराब भएको छ, योभन्दा धेरै लामो चाहिँ गराउन सकिनँ, किनकि यहाँ मेरो एकदमै दुखिरहेको, अरिङ्गाले टोक्यो के अरिङ्गाले टोक्यो भनेर पनि थाहा छैन मलाई। यस्तो दुखिरहेको छ, म रुन नसकेर बाटोभरि हाँस्दै हिँडिरहेको छु। बिजोग भएको छ मेरो। त्यही साथीहरू, नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.